कम्तीमा बाहिर निस्किने काम छ भने तपाईँहरू सुरक्षित तरिकाबाट निस्किनुहोस्, भिडभाडमा नगइदिनुहोस्। कम्तीमा तपाईँहरू भिडभाडमा जाँदा पनि आफू सेफ भएर गइदिनुहोस् र घरमा बस्दा आफू लगायत आफ्नो बच्चा बच्चीलाई चाहिँ कहीँ बाहिर गइसकेपछि हात धुन लगाइदिनु। सामान्य रुवाखोकी ज्वरो भयो भने आउने मेडिकलमा आएर मिनिमम औषधि के के खान पर्ने हो आवश्यक अनुसार स्वास्थ्यकर्मीको सल्लाह सुझावमा त्यो औषधि खानुहोस् र तपाईँ सेफमा बस्नुहोस्, बाहिर ननिस्किनुहोस्।
सर स्वागत छ।
धन्यवाद।
कसरी बितिरहेको छ दिन यो महामारीमा? यहाँ त आफै मेडिकल क्षेत्रमा हुनुहुन्छ।
अब यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस जुन महामारीको रूपमा फैलिएको छ, हामीले अहिले तेस्रो हप्ताको लकडाउनमा प्रवेश गर्दैछौँ। यो अवस्थामा हेर्दाखेरि अब जनतादेखि लिएर अहिले सुरक्षाकर्मी हुँदै स्वास्थ्यकर्मीसम्म आउँदा यहाँ विभिन्न उतार चढावहरू छन्। अब फेरि नेपालको स्वास्थ्य क्षेत्र कस्तो भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। नेपालमा यो स्वास्थ्य क्षेत्रमा काम गर्न चुनौती पनि छ, किन भन्दा सोचे जस्तो सजिलो छैन र त्यही स्तरमा जनताहरू कति बुझ्ने त्यो लेभलका जनताहरू पनि छैनन्। कतिपय बुझ्ने जनता छन् भने कतिपय नबुझ्ने जनताहरू पनि छन्। त्यस कारणले गर्दा यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19लाई जसरी भए पनि तपाईँ हामी सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, पत्रकार सबै तपाईँ हामी मिलेर यसलाई चाहिँ हामीले एकजुट भएर यसलाई चाहिँ परास्त गर्न अहिलेको चुनौतीको विषयवस्तु छ। त्यस कारणले गर्दा यो तपाईँ हामी सबैले के कस्तो भन्ने कुरा त बुझेकै विषयवस्तु हो।
जस्तो अब मेडिकल क्षेत्रमा चाहिँ यहाँ अब एज अहिले पनि खोलेर बसिरहनु भएको छ, यो त सरकारले चाहिँ अनुमति नै पनि दिइरहेको छ। यहाँ चाहिँ बिरामीहरू आउनु भएको छ कि छैन, अहिले के कस्तो छ, औषधिहरू पाइरहेछ छैन, ट्रिटमेन्टहरू के कस्तो भइरहेछ?
अब अहिलेको अवस्थामा कस्तो छ भने कतिपय प्राइभेट हस्पिटलहरूमा सामान्य रुवाखोकी ज्वरो आउँदैमा फेरि कोरोना भाइरसकै समस्या हो कि भन्ने हिसाबले एक हिसाबले बिरामी नहेरेको अवस्था पनि छ। र यहाँ मलाई चाहिँ स्थानीय सरकारले यहाँको वडा अध्यक्षज्यूहरूले पनि यो तपाईँले खोलिदिनुहोस् र कम्तीमा सामान्य बिरामीहरूलाई उपचार गरिदिनुहोस् भनेको कारणले गर्दा मैले कन्टिन्यू कुनै दिन पनि यो बन्द गरेको अवस्था छैन। र मैले अहिलेसम्म आउँदाखेरि मलाई आफूलाई प्राउडली मैले के भन्न सक्छु भने यहाँ मैले धेरै सामान्य रुवाखोकी लाएर आएका बिरामीहरू, ज्वरो आएका बिरामीहरू मैले हेरेँ र पछिल्लो चाहिँ नतिजा चाहिँ उहाँहरू निको भएर एकदम अहिले चाहिँ राम्रो हुनुहुन्छ। त्यसले गर्दा मैले के भन्न चाहन्छु भने अरू हस्पिटलहरूलाई पनि मैले के भन्न चाहन्छु भने कम्तीमा रुवाखोकी लाग्दैमा कोरोना भाइरसको सङ्क्रमण हुँदैन। अरू रोगले, अरू समस्याले, टाइफाइडले, अरू चाहिँ नि टन्सिलाइटिसहरूको कारणले गर्दा पनि रुवाखोकी लाग्ने र ज्वरो आउने समस्या आउँछ। र कृपया मैले चाहिँ विनम्र अनुरोध के गर्न चाहन्छु भने सामान्य रुवाखोकी ज्वरो आउँदैमा तपाईँले कोरोना भाइरसको शङ्का गरेर कम्तीमा उसलाई अरू समस्या नआओस् भन्न म चाहन्छु।
जस्तो अब ठ्याक्कै यो कुरा गरिराख्दाखेरि स्वास्थ्य क्षेत्रमा यहाँ खोलेर यहाँलाई पनि त अलिकति गाह्रो छ, पसल खोलेरै बस्नु भएको छ र अलिकति अब अहिले कसरी बस्ने, के होला यो, कसरी फैलिरहेछ, वास्तविक तथ्य आएको छ कि छैन होला भन्ने पनि छ, के हो अलिकति यहाँ आफै यही फिल्डमा भएकोले प्रश्न पारिदिनुहोस् न।
होइन, अब यसमा चुनौती त छँदैछ, गाह्रो छँदैछ। मैले आफूले सेल्फ चाहिँ नि मैले पिपी आफूले प्रयोग गरेरै मैले चाहिँ नि उपचार गरेको अवस्था छ। म आफूले आफूलाई पनि सेभ नगरिकन मैले चाहिँ नि एक्सपोज हुन म चाहन्न र मैले आफू सेभ भएर अरूलाई पनि सेभ गर्ने मेरो चाहिँ इच्छा चाहना हो। त्यस कारणले गर्दा मसँग पिपिए अलरेडी थियो, मैले पिपिए लगाएर नै मैले उपचार गरेको छु र बिरामी हेरेको छु। र यहाँ आउने चाहिँ नि बिरामीहरूलाई पनि मैले यहाँ चाहिँ नि सेनिटाइजरहरू सबै चाहिँ प्रयोग गर्न लाएर र उहाँहरूलाई बाहिरै राखेर मैले बाहिरै चाहिँ उहाँहरूलाई सेफ तरिकाबाटै मैले उपचार गरेको अवस्था छ।
कतिपय बिरामीहरू त सामान्य टाउको दुख्दा ज्वरो आउँदा पनि आत्तिएको अवस्था छ, त्यस्तोलाई चाहिँ कसरी अलिकति नआत्तिन अथवा के यहाँको जानकारी के छ?
तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। म आफू एउटा चाहिँ नि मनोविश्लेषक साइकोलोजिस्ट भएको कारणले गर्दा पनि मैले एन्जाइटी र डिप्रेसनका बिरामीहरू पनि यहाँ आएको अवस्था छ। र मैले एक यो चाहिँ जुन चाहिँ क्लिनिकल्ली गरेर पनि ट्रिटमेन्ट त्यसरी नै गरेको छु र मैले साइकोलोजिकल्ली गर्ने ट्रिटमेन्ट पनि त्यसरी नै गरेको छु। मैले के भनेको छु भने तपाईँहरू ज्वरो टाउको दुख्दैमा तपाईँ फेरि कोरोना भाइरसकै कारणले हो कि भनेर त्यतातिर एन्जाइटीमा डिप्रेसनमा जानु होला है, त्यो त्यता जानै हुन्न। तपाईँ हामीले त्यता सोच्दै नसोचौँ। कम्तीमा हामी आफूले यो चाहिँ यो प्रकारको कम्तीमा हामीले चाहिँ यो सामान्य चाहिँ बेसार पानी पकाएर खाने, सामान्य रुवाखोकी ज्वरो भयो भने आउने मेडिकलमा आएर मिनिमम औषधि के के खान पर्ने हो आवश्यक अनुसार स्वास्थ्यकर्मीको सल्लाह सुझावमा त्यो औषधि खानुहोस् र तपाईँ सेफमा बस्नुहोस्, बाहिर ननिस्किनुहोस्। र तपाईँ जति बाहिर निस्किनुहुन्छ त्यति असुरक्षित हुनुहुन्छ। तपाईँ घरमै बसिदिनु भयो र घरमै चाहिँ कम्तीमा 2-2 घन्टामा तातो पानी खाइदिने, 2-2 घन्टामा बेसार पानीहरू तताएर खाइदिने, आत्मबल बढाउने, अब घरमा रमाइलो के के गर्दा आफूलाई चाहिँ इन्जोय आउँछ त्यो प्रकारको चाहिँ क्रियाकलाप गर्नुहोस् र घरमै बस्नुहोस् भन्ने हिसाबले मैले चाहिँ धेरै मान्छेहरूलाई यो प्रकारको चाहिँ नि मैले चाहिँ जानकारी गराएर पठाएको अवस्था छ।
जस्तो अब सरकारले अहिले जुन किसिमको चाहिँ स्वास्थ्यकर्मीहरूलाई नै भनौँ अथवा यानि बिरामीहरूका लागि उपचार गर्न खटिएका स्वास्थ्यकर्मीहरूका लागि सुरक्षाका कुराहरू पनि उठेका छन्, यसमा चुनौती हुन्छ होला, चुनौती नै छ होला होइन, पक्का पनि छ, के छ अलिकति सरकारले गरेको तयारीहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब म एउटा व्यक्तिले सरकारको पुरै विरोध गरेर बोल्न त त्यति आवश्यक म ठान्दिनँ, तैपनि अहिले अब धेरै स्वास्थ्यकर्मी साथीहरूलाई अघिल्लो सुरुको समयमा चाहिँ धेरै गाह्रो थियो। किन भन्दा पिपिईको अवस्था नेपालमा पिपिए लगाएर उपचार गर्ने पद्धति नै कम थियो। एकदम रियल्ली भन्नुपर्दा सामान्य जनताहरूले बुझ्नुपर्दा पिपिए लगाएर उपचार गर्ने पद्धति नै कम थियो नेपालमा। ह्यान्ड सेनिटाइजर त तपाईँको चाहिँ नि स्वास्थ्यकर्मी बाहेक अरूलाई थाहा नै थिएन होला सायद, मलाई त्यो भन्छु। किन भन्दा ह्यान्ड सेनिटाइजरको अहिले एकदम फेसन जस्तो आयो नि, यो आवश्यकता पनि हो। फेरि यो ह्यान्ड सेनिटाइजरले तपाईँको हात धुने कार्यक्रमले धेरै चाहिँ नि ब्याक्टेरियाहरू, धेरै चाहिँ नि हातमा भएका चाहिँ नि भनौँ न कीटाणुहरू मर्ने भएको कारणले गर्दा यो पनि एक प्रकारको चाहिँ नि राम्रो विधिको रूपमा विकास भएर यहीबाट कोरोना भाइरसबाट बच्न सकिने अवस्था छ। र पछिल्लो समयमा त्यसको सेकेन्ड मध्यम चाहिँ समयमा दोस्रो हप्तातिर आएर, लकडाउनको दोस्रो हप्तातिर आएर सरकार आफैले पनि पिपिईको व्यवस्था गरिदियो स्वास्थ्यकर्मीहरूलाई र यहाँ विभिन्न चाहिँ नि टेलरिङ सेन्टरहरूमा पनि पिपिए बनेको अवस्था छ। र त्यस कारणले गर्दा स्वयं स्वास्थ्यकर्मी आफैले पनि आफ्नो लागि पिपिए प्रयोग गरेर चाहिँ उपचार गरे अवस्था छ धेरै हस्पिटलहरूमा। त्यस कारणले गर्दा अहिलेसम्म आउँदाखेरि त्यस्तो चाहिँ एकदम गए गुजेरको अवस्था छैन, राम्रै अवस्था छ भन्ने लाग्छ मलाई।
सामान्य अरू बिरामीहरू आउँदा पनि कतिपय मेडिकलहरूमा अब चाहिँ ट्रिटमेन्ट गर्नै नमान्ने, सामान्य औषधिहरू पनि पाएको छैन, सर्टेज भएको छ भन्नुहुन्छ नि, यो चाहिँ के हो? यहाँको त्यस्तो भएको छ कि छैन, के हो?
होइन, यो पनि राम्रो क्वेसन सोध्नुभयो। कतिपय अब अवस्थामा यो हाम्रो नेपालमा एउटा सामान्य चाहिँ नि अर्काको पसलमा बसेर काम गर्दै गर्ने, सिक्ने र मेडिकल थापेको अवस्था पनि छ, एउटा कुरो। दोस्रो कुरो अब यो क्षेत्रकै मान्छे होइन, फेरि चाहिँ अब यो पेसामा आइसकेपछि त अब धेरै चाहिँ बेनिफिट हुन्छ भनेर चाहिँ लागेको अवस्था पनि छ। वास्तवमा उसले चाहिँ त्यो पेसामा भित्र छिरिसकेपछि यसका अवस्थाहरू चाहिँ बुझेर पछि फेरि बाहिर निस्केको अवस्था पनि छ। मैले यो कुरामा कहाँनिर जोड्न लागेँ भने जुन मैले धेरै कुराहरू मैले चाहिँ आफ्नो फेसबुक स्ट्याटसमा पनि लेखेँ, सामान्य ज्वरो रुवाखोकी लाएर आएको बिरामीलाई कृपया तपाईँहरूले हेरिदिनुहोस्, कम्तीमा ज्वरो हेरिदिनुहोस्। ज्वरो हेर्दैमा हामीलाई उमा भएको ब्याक्टेरिया हामी सेफ भएर चाहिँ काम गरियो भने त हामी त एउटा स्वास्थ्यकर्मी हो, एउटा मान्छेलाई बचाउन बसेको हो। त्यस कारणले गर्दा यो अवस्था धेरै हस्पिटलहरूमा, धेरै क्लिनिकहरूमा आयो। तपाईँले गरेको जुन चाहिँ क्वेसन एकदम महत्त्वपूर्ण छ, किनभने यो अवस्था अहिले पनि छ। र मैले चाहिँ के गरेँ भने मैले अहिले पनि यो क्वेसन दोहोरियो, अहिले पनि मैले चाहिँ यो यस्ता बिरामीहरू धेरै हेरेँ। अहिलेसम्म आउँदाखेरि मैले 50-60 जना बिरामीहरू हेरेँ होला र उहाँहरूको चाहिँ नि पुरै पछिल्लो समयमा उनीहरूको आउटपुट धेरै राम्रो आयो। सायद हामीले तपाईँको क्लिनिकमा नआइकन हामी अन्त गएको भए हामी अर्को चाहिँ समस्यामा पर्थ्यौँ कि तपाईँले हामीलाई धेरै चाहिँ राहत दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ भनेर यहाँ आएर मलाई चाहिँ धन्यवाद दिने बिरामीहरूको पनि कमी छैन। त्यस कारणले गर्दा मैले के भन्छु, मैले चाहिँ फेसबुकमा नि मैले के चाहिँ आह्वान गरेको छु भने कम्तीमा जो रुवाखोकी ज्वरो आउँदैमा कोरोना भाइरसको सङ्क्रमण हुँदैन, अरू समस्याले पनि यो हुनसक्छ, के हो फाइन्ड आउट गरिदिउँ र उपचार चाहिँ सही तरिकाले गरिदिउँ भनेर मैले चाहिँ यो मैले आफूले पनि सार्वजनिक मिडियामा भनिसकेको अवस्था हो।
हुँदैन।
त्यस कारणले गर्दा हामीले चाहिँ के बुझ्नुपर्छ भने हो हामी कोरोना भाइरसदेखि सजग हुनैपर्छ। अहिलेको अवस्थामा सबैले यसलाई चाहिँ नि कसरी हुन्छ हामीले मिनिमम नेपालमा नलागोस् भनेर चाहिँ यसमा सतर्क हुनैपर्छ। तर पनि हामी स्वास्थ्यकर्मी भएको नाताले जुन कुनै नेपालभरि भएको स्वास्थ्यकर्मीलाई म के आह्वान गर्न चाहन्छु भने सामान्य रुवाखोकी ज्वरो आउँदैमा कोरोना भाइरस आयो हो कि भनेर तपाईँले शङ्का नगरिकन उसलाई उपचार गरिदिनुहोस्। यदि तपाईँको मिनिमम 3-4वटा चाहिँ लक्षण मिल्यो भने पठाइदिनुहोस्। होइन, विभिन्न ठाउँमा क्वारेन्टाइनको अवस्था व्यवस्था छ, आइसोलेसनको व्यवस्था छ, सम्बन्धित ठाउँमा पठाइदिनुहोस्। तर उसलाई मिनिमम तपाईँले गरेर पनि उपचार चाहिँ गरिदिनुहोस् भन्न चाहिँ म चाहन्छु।
जस्तो यहाँ त समाजसेवी पनि हुनुहुन्छ, अहिले पछिल्लो समय समाजसेवाका कामहरू पनि गरिरहनु भएको छ, कस्ता कस्ता कामहरू गरिरहनु भएको छ र मेडिकल सम्बन्धी नै हो कि अन्य केही गरिरहनु भएको छ?
होइन, मैले पहिलो दिन लकडाउनको 5औं 6औं दिनतिर आउँदाखेरि यतातिर चाहिँ जुन चाहिँ यहाँ फुटपाथमा काम गर्ने होइन सामान्य चाहिँ जेलादारी काम गर्ने मान्छेहरूले खाना पाइएन भन्ने अवस्था आयो र त्यसमा मैले 200 पिस पाउरोटी ल्याएर पहिलो चरणमा मैले मिनिमम चाहिँ थोरै खर्च गरेर उहाँहरूलाई कम्तीमा भोकमरी काम गराएँ। र दोस्रो चरणमा चाहिँ मैले म आफू जन्मेको ठाउँ पालुङटारमा त्यहाँ मास्क नभएको अवस्था पनि आयो, पिपी नभएको अवस्था पनि आयो भन्ने कुरा आयो। जनगुनासो आएको कारणले गर्दा मैले हाम्रो त्यहाँको चाहिँ नि उपमेयरलाई फोन गरेँ र उपमेयरलाई फोन गर्दाखेरि यो समस्या छ भन्ने उहाँले राख्नुभयो र राखिसकेपछि मैले 10 सेट पिपी, 500 600 पिस फेस मास्क अनि मैले 600 स्ट्रिप चाहिँ एन्टिकोल्ड रुवाखोकी लाग्दा खाने औषधि, 50 पिस हात धुने साबुन लगायतका स्वास्थ्य सामग्रीहरू पठाएँ र त्यसले त्यहाँलाई हाम्रो त्यो ठाउँलाई अलिकति भने नि राहत दिने काम गर्यो र उहाँहरू यो पठाएको सामान। अनि मैले ग्लोभ्स छैन भन्ने कुरा भयो, मैले 500 पियर 500 जोडी चाहिँ ग्लोभ्स लगायतका सामानहरू पठाइदिएँ र त्यसले केही राहत भएको महसुस उहाँहरूमा भएको भन्ने कुरा आयो।
जस्तो अब सामान्य रूपमा हेर्दाखेरि पनि घरमै बसेर पनि सुरक्षाका उपाय अपनाउन सकिन्छ भन्ने कुराहरू पनि आछन्। यहाँको टिप्स जाओस् न थोरै, अब यहाँ त अलिकति यस सम्बन्धी हुनुहुन्छ।
होइन, घरमै बसेर पनि अब जस्तो तपाईँहरू यसरी अहिले एउटा चाहिँ पत्रकारको नाताले तपाईँहरू यहाँ आउनुभयो, मेरा चाहिँ नि भावनाहरू तपाईँहरूले जनतासम्म पुऱ्याउनु भयो, यो एक प्रकारको यो पनि एउटा चाहिँ जनचेतना हो होइन। म के भन्न चाहन्छु भने मूलत सकिन्छ भने बाहिर ननिस्क्यौँ र हात धुने चाहिँ हामीले चाहिँ अब थर्मल ब्याक्टेरिया लगायतका हातमा चाहिँ विभिन्न ब्याक्टेरियाहरू हुन्छन् र अहिले चाहिँ अधिकांश देशमा विकसित देशहरूमा पनि हात धुने सकिन्छ भने धेरै हात धुने र हातबाटै सर्ने र अब एकअर्कामा 1 मिटरको दूरी चाहिँ कायम गर्ने भन्ने छ। यो कोरोना भाइरस चाहिँ मुख्य गरी सर्ने कुरो अहिलेसम्म चाहिँ त्यस्तो वैज्ञानिक रूपमा यही कारणले हो, यसरी नै सर्छ भन्ने चाहिँ विश्वमा त्यस्तो हायर एन्ड फायर रुल चाहिँ भइसकेको अवस्था छैन। किन भन्दा हामीले मिडियाबाट थाहा पाउने, त्यस्तो पत्र पत्रिकाबाट थाहा पाउने त्यस्तो कुरा चाहिँ थाहा छैन। तर पनि हामीले एउटा एज अ म आफू एउटा स्वास्थ्यकर्मी भएको नाताले चाहिँ मैले भन्ने चाहिँ के हो भन्दा कम्तीमा बाहिर निस्किने काम छ भने तपाईँहरू सुरक्षित तरिकाबाट निस्किनुहोस्, भिडभाडमा नगइदिनुहोस्। कम्तीमा तपाईँहरू भिडभाडमा जाँदा पनि आफू सेफ भएर गइदिनुहोस् र घरमा बस्दा आफ्ना आफू लगायत आफ्नो बच्चा बच्चीलाई चाहिँ कहीँ बाहिर गइसकेपछि हात धुन लगाइदिनुहोस्, टोइलेट अथवा बाथरुम गइसकेपछि हात धुन लगाइदिनुहोस्, साबुन पानीले मिची मिची हात धुन लगाइदिनुहोस् र तपाईँ आफू पनि सेफ हुनुहोस् र अरूलाई पनि सेफ गरिदिनुहोस्। र कम्तीमा आछ्यौँ गर्दा तौर तरिकाहरू छन् होइन, तपाईँहरू चाहिँ नि आछ्यौँ गर्नै पर्यो भने अब मास्क सकेसम्म रुमालले मुख छोप्नुहोस्, यदि रुमाल छैन भने कम्तीमा यो पोजिसनमा आछ्यौँ गरिदिनुहोस् होइन। र तपाईँ भिडभाडमा जानु पऱ्यो भने कम्तीमा तपाईँ आफू पनि मास्क लगाएर गइदिनुहोस्। तपाईँको कारणले गर्दा अरूलाई यो कोरोना भाइरस पनि नसरोस् र लगायत यो चाहिँ आफ्नो तपाईँबाट सर्ने रोगहरू कुनै पनि नसरोस् भन्ने चाहिँ मेरो चाहिँ भनाइ नै हो।
र अन्त्य अन्त्यतिर पनि छौँ हामी। जस्तो अघि उहाँको गाउँकै कुरा गरिहाल्नुभयो, त्यतातिरको अवस्था चाहिँ के छ? त्यहाँ आफै तपाईँ पुग्नु भएको छ कि के छ, अलिकति भनिदिनुहोस् न।
होइन, म पछिल्लो समयमा आफू पुगेको अवस्था छैन होइन, तर त्यहाँ बुझिराखेको अवस्था छ। त्यहाँ अब म आफू पनि स्वास्थ्यकर्मी भएको नाताले अब मेरो वडा अध्यक्ष मेरै गुरु हुनुहुन्छ लोकनाथ वाग्ले भन्ने वडा नम्बर 2 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँले पनि स्वास्थ्य सम्बन्धी चाहिँ यस्तो यस्तो छ है बाबु, कसरी के के गर्न सकिन्छ भन्ने अवस्था छ र हामीले पनि यो गरेर जान सकिन्छ भन्ने अवस्था छ। अहिले खासै चाहिँ नि म हाम्रो त्यो पालुङटार नगरपालिकामा चाहिँ त्यस्तो अवस्था छैन, राम्रै अवस्था छ।
हस् हुन्छ, अन्त्य अन्त्यतिर छौँ, जाँदा जाँदै के भन्नुहुन्छ?
जाँदा जाँदै म के भन्छु भने सम्पूर्ण यो नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू घरमा बसिदिनुहोस्, घरमा बाहिर निस्किनुहुन्छ भने बाहिर निस्किँदा आफू सुरक्षित भएर निस्किदिनुहोस्। तपाईँको कारणले अरूलाई पनि समस्या नआओस् र अरूबाट पनि तपाईँले समस्या ल्याएर आफ्नो घर परिवारभित्र चाहिँ यो समस्या लाने काम नगरिदिनुहोस् र मिची मिची हात धोइदिनुहोस्, आछ्यौँ गर्दाहरू सेफ भएर गरिदिनुहोस्। र अन्तमा मैले के भन्न चाहन्छु भने यो कोरोना भाइरसबाट जोगिन र जोगाउन हामी सबैको दायित्व हो, यसमा कोही पनि नचुकाउँ भन्न चाहन्छु।
हस् हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।